अगाडि बढ्न सकेन। यो कुरा एकदमै यसलाई चाहिँ यो म चाहिँ सम्मान गर्न चाहन्छु, किनभने उहाँहरूले भनेको टाइममा साथीहरूले चाहिँ त्यहाँ उपस्थिति हुन नसक्नु पनि एउटा पछाडि हट्नु हो, ब्याक हुनु हो। त्यस कारणले गर्दाखेरि अबको समयमा तपाईँहरू कार्यक्रम राख्नुहोस्, प्रशिक्षण कार्यक्रमहरूलाई अगाडि बढाउनुहोस् र त्यो कार्यक्रम राख्नुभन्दा एक हप्ता 5 दिन अगाडि जानकारी गराउनु होला केन्द्रीय सभालाई। केन्द्रीय सभालाई जानकारी गराइसके पछाडि केन्द्रीय सभाका साथीहरू, प्रदेश सभाका साथीहरू र अन्य हाम्रो जिल्ला सभाका साथीहरूले पनि हाम्रो सङ्गठित हुँदै गरेको जिल्लाहरूलाई पनि साथ सहयोग दिनको लागि एकदमै हर समय हर टाइम चाहिँ तत्पर रहनेछौँ। यो चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसै गरी अर्को कुरा रहेको छ यहाँ अहिले भनौँ न हालचालको कुराहरू आइरहेको छ। देशमा चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलनदेखि लिएर बुद्धको मूर्तिहरू फुटाउनेदेखि लिएर यो कुराहरू आइरहेको छ। मंगोल नेसनल यो कुरालाई कसरी बुझ्नुहोस् भने मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले जुन दिनदेखि बुद्धको फोटोलाई चाहिँ सम्मान गर्ने गर्यो त्यो दिनदेखि फेरि बाहुन क्षेत्री हिजोको दिनमा हाम्रा हिन्दूवादी आर्यन साथीहरूले के भन्ने त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन विदेशी दलालबाट सञ्चालित हो, यसलाई चाहिँ दलाल आउँछ र यिनीहरू कार्यक्रम गर्दै गइरहेका छन् र यिनीहरू चाहिँ क्रिस्चियनका झुन्डहरू हुन्। त्यो भ्रमित छरिरहेको थियो। हामीले यो स्पष्ट रूपमा यथार्थ कुरा बताउने गर्दा पनि त्यो कुराहरू छरिरहेको थियो। र त्यसै गरी जुन दिनदेखि हामी बुद्धको फोटोलाई चाहिँ हामी सम्मान गर्न थाल्यौँ, किन सम्मान गऱ्यौँ त भन्दाखेरि बुद्ध भनेको थारूको बच्चा हो, बुद्ध भनेको थारूको सन्तान हो भनेर एकजना थारू नाम मलाई ठ्याक्कै आएन कि थारूले चाहिँ उहाँले चाहिँ त्यो थेसिस लेख्नु भएको छ क्या यो बुद्धको बारेमा,
गोपाल दैत।
उहाँले चाहिँ लेख्नु भएको छ। र भने यत्रो यत्रो प्रमाण हुँदा हुँदै पनि बुद्ध थारूको बच्चा हो भन्दा भन्दै, सन्तान हो भन्दा भन्दै पनि कतिपय हाम्रा थारू मित्रहरूले पनि यो कुरालाई सुन्नु भएको छैन होला सायद, होइन, बुझ्न सक्नु भएको छैन होला, तर अब बिस्तारै बुझ्दै हुनुहुन्छ। र हामीले बुद्धलाई मान्नुको अर्थ यो होइन कि बुद्ध धर्म चाहिँ एमएलए सङ्गठनले ग्रहण गर्यो भन्न खोजेको होइन। बुद्ध भनेको एउटा व्यक्ति हो, उहाँ पनि जसले तपाईँ हामी जसले पनि बुद्धत्व प्राप्त गर्न सक्छौँ यदि आत्मादेखि नै चाह्यो भने, र त्यसरी नै उहाँको नाम बुद्ध रहेको हो। त्यस कारणले गर्दाखेरि बुद्ध दर्शन सबैको लागि, सबै मानव समुदायको लागि एकदमै महत्त्वपूर्ण र एकदमै हितकर उहाँको दर्शन रहेको छ। त्यस कारणले गर्दाखेरि के अरे डाक्टर गोपाल गुरुङज्यूले पनि उहाँ बुद्धलाई पहिलेदेखि सुरुवातदेखि नै मान्दै आउनुभएको थियो, तर त्यो बुकहरू कतिले राम्रोसँग पढ्नुभयो पढ्नु भएन, त्यो कुराहरू नपढेको कारणले पनि अझै हाम्रो साथीहरू एमएलएमा आबद्ध भइसकेका साथीहरू पनि भ्रममा छरिरहनु भएको थियो हिजोको दिनदेखि, अहिले पनि छ होला सायद। र बुद्धलाई हामीले मान्नुको कारण एमएलएले किन बुद्धलाई मान्न थाल्यो त भन्दाखेरि तपाईँ हाम्रो मङ्गोल पुर्खाहरूलाई बाहुन छेत्री हाम्रा साथीहरू हिन्दूवादीहरू हुनुहुन्छ, उहाँहरूले कहिले पनि सम्मान गर्नु भएन के, जुन एउटा जीवनको योगदान दिनुभयो, जुन एउटा आफ्नो प्राणको बाजी राख्नुभयो, जसले आफ्नो परिवार भन्नु भएन र जसले आफ्नो ज्यानलाई चाहिँ राष्ट्र समाजप्रति समर्पित गर्नुभयो, त्यस्ता व्यक्तिहरूलाई कहिले पनि सम्मान गर्न सकेन राज्यले। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङले चाहिँ बुद्ध थारूको बच्चा, थारू मङ्गोल समुदाय अन्तर्गत पर्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो पुर्खालाई हामी सम्मान गर्दैछौँ र उहाँको दर्शनलाई हामीले आत्मसात गर्दैछौँ। किनभने स्वतन्त्रता, भातृत्व र समानता भन्ने बुद्धको चाहिँ के हो त, उहाँको चाहिँ सिद्धान्त हो नि त। त्यो सिद्धान्त एकदमै मानव समुदायको लागि चाहिँ के हो त, लाभदायक अथवा महत्त्वपूर्ण त्यो शब्दहरू भएको कारणले त्यो शब्दलाई चाहिँ डाक्टर गोपाल गुरुङले लिनुभएको छ नि त। हामी आज भन्दै आइरहेका छौँ स्वतन्त्रता, भातृत्व, समानता यो के हो त, डाक्टर गोपाल गुरुङको पहिलो भनाइ हो। त्यो कुरालाई चाहिँ उहाँले अगाडि ल्याउँदै आउनुभएको छ र हरेक बुकहरूमा पनि उहाँले लेख्नु भएको छ र बुद्धको बारेमा पनि उहाँले चाहिँ बुकहरूमा लेख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले बुद्धलाई मानेका हौँ। तर मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले व्यक्तिगत धर्मलाई अँगालेको छैन। यहाँनिर हाम्रो मङ्गोल साथीहरू धेरै साथीहरू चाहिँ त्यो भ्रममा हुनुहुन्छ। बुद्धलाई आज धर्मको रूपमा चिन्छ, भनौँ न विभिन्न देशहरूले धर्मको रूपमा मान्छ, त्यो मान्न पायो कि मैले यो धर्मको रूपमा मान्नु अथवा दर्शनको रूपमा मान्नु मेरो अधिकारको कुरा हो, कसैलाई पनि त रोकछेकको कुरा छैन नि त। त्यस कारणले बुद्ध चाहिँ विश्वको शान्तिको प्रतीकको रूपमा बुद्धलाई चिनिएको छ भने तपाईँ हामी आफ्नो पुर्खालाई हामी किन नमान्ने, किन सम्मान नगर्ने? त यो सम्मान गर्नु भन्दैमा हामीले एमएन सङ्गठनले बुद्ध धर्म मान्न थाल्यो है अब भनेर फेरि क्रिस्चियन धर्म मान्ने साथीहरू, बोन धर्म मान्ने साथीहरू, कतिपय हुन्छ नि विभिन्न इसाई धर्म मान्ने साथीहरूलाई त्यो टाउको दुखाइको विषय हुन सक्छ। यसमा चाहिँ स्पष्ट रूपमा बुझ्न जरुरी छ, बुकहरूमा पनि पढ्न जरुरी छ होइन। त्यस कारणले गर्दाखेरि हामीले बुद्धलाई मानेका हौँ, सम्मान गरेका हौँ र हामीले उहाँलाई मात्र होइन, हामीले लखन थापा, सुपति गुरुङ, सुखदेव गुरुङ, श्रीजङ्गा थेबे जस्ता व्यक्तित्वहरू जसले देशको लागि, समाजको लागि, राष्ट्रको लागि र मानव समुदायको लागि चाहिँ आफ्नो ज्यानको बाजी राखेर आफ्नो ज्यानलाई चाहिँ योगदानको रूपमा परिणत गर्नुभएको छ, त्यस्ता व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने गरेका छौँ र गरिरहेका पनि छौँ र अबको समयमा हामी गर्दै जानेछौँ। उहाँ बुद्धलाई मात्र हामी होइन। त्यस कारणले गर्दाखेरि जसले मूलवासी मंगोल समुदायको निम्ति फेरि काम गर्यो ती व्यक्तित्वलाई मात्र हामी सम्मान गर्नेछौँ। जसले बाहुन छेत्री हाम्रा साथीहरूको, हिन्दूवादी साथीहरूको पछाडि लागेर उनीहरूलाई चाहिँ गरेर उनीहरू योगदान गरेकोलाई हामी सम्मान गर्दैनौँ। किनभने हामीले त के गर्नुहुन्छ भने हाम्रो मूलवासी मंगोल अस्तित्व र अधिकारलाई कसले जोगायो त होइन, त्यो प्रति हामी हेर्दैछौँ क्या। त्यस कारणले गर्दाखेरि हामीले बुद्धलाई मानेका हौँ र तर मंगोल नेसनल अर्गनाइजेसनले के त धर्मलाई चाहिँ मानेको होइन। यसलाई धर्मलाई मान्नुहोस्, बुद्ध धर्मलाई मान्नुहोस्, के मान्नुहोस्, त्यो तपाईँ हाम्रो आफ्नो आफ्नो व्यक्तिगत कुरा हो क्या, त्यो जसले नि मान्न पर्छ, स्वतन्त्र छ। धर्मनिरपेक्षता भनेको नै के हो त भन्दाखेरि जुनसुकै धर्म मान्नेहरूको पनि के हुन्छ त भन्दा समानता हुन्छ क्या, त्यहाँनिर यही धर्म मान्नुपर्छ भन्ने बाध्यता छैन। तर हाम्रो नेपालमा के छ त भन्दाखेरि हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू धर्म मान्नुपर्छ भन्दै अलि अस्ति पनि तपाईँहरू हेर्नुभयो होला नेट चलाउने साथीहरूले, हिन्दू धर्म मान्नुपर्छ भनेर एउटा राईको कि लिम्बू एकजना आडोवैसे एउटा अङ्कल पर्नेले पुरा त्यो कपडामा चाहिँ सिग्नेचर उठाउँदै हिँडेर रहेछ, भित्रभित्र हिँडेर रहेछ। एउटा लिम्बू बाजेले चाहिँ त्यसलाई भेट्टाएछ, भेट्टाइसकेपछि उनीहरूको डिस्कस चलिरहेको थियो कि तैँले चाहिँ तिमीहरूले यसरी सिग्नेचर, उसले चाहिँ के त भन्दाखेरि हिन्दू राष्ट्र हुनुपर्छ भन्नलाई त जे कुरालाई पनि हामी अन्तिम निर्णयमा के हुन्छ भन्दा बहुमत आउनुपर्छ। त्यो बहुमत जुटाउनको लागि उनीहरूले के गर्दैछ त भन्दाखेरि सिग्नेचर उठाउने। अब तपाईँले के धर्म मान्नुहुन्छ? हिन्दू त मान्नुहुन्न, बुद्ध मान्नुहुन्छ, तपाईँले दसैँ मान्नुहुन्छ कि हुन्न? तपाईँ तिज मान्नुहुन्छ कि हुन्न? तपाईँ के मान्नुहुन्छ? अनि यो मान्छ हाम्रो त पहिल्यैदेखि चलेको, अनि मान्छु भनेपछि हिन्दू, तपाईँ हिन्दू, अनि यहाँ सिग्नेचर गर्नुहोस् त सिग्नेचर। त्यसपछि त्यो सिग्नेचर चाहिँ कति लाख समथिङ पुर्याउने र त्यो बहुमतमा गराएर यो देशमा चाहिँ हिन्दू राष्ट्र स्थापित गर्ने भनेर तपाईँ हाम्रै मंगोल अनुहार भएका तर झुन्डहरूलाई भनौँ न बाहुने पार्टीहरूको झुन्डहरूलाई, हिन्दूवादी पार्टीहरूको झुन्डहरू चाहिँ त्यसरी गाउँघरमा हिँडिरहेको अवस्था छ। त्यस कारणले तपाईँ हामी अझै सचेत हुनुपर्छ कि मूलवासी मंगोलहरूको धर्म संस्कृति के हो, के थियो दर्शन होइन हिजोको दिनमा। तपाईँ हामी यहाँका मूलवासी मंगोल त के थियो, प्राकृतिक पूजक थियौँ र बुद्ध भनेको त कहिलेको हो नि होइन, उहाँले दर्शन उत्पादन गरेको। हामी एउटा बुद्ध मान्थ्यौँ। हिजोको दिनमा इतिहास जगजाहेर छ कि बुद्ध यहाँ कति हजारौँ बुद्धहरूलाई चाहिँ हिन्दूको चाहिँ यहाँ नेपालमा प्रवेश गर्दाखेरि, हिन्दू धर्म प्रवेश गर्दाखेरि कति बुद्धहरूलाई, हजारौँ बुद्धहरूलाई त काटेर टाउको गाडेको भन्ने इतिहास छ, हामी पढिरहेका छौँ। भने अहिलेको हामीले बिस्तारै बिस्तारै त्यो कुराहरूलाई अगाडि बढाउँदै गएर यतिको भयो, नभए त हिजो हाम्रो पुर्खा त दमनमै थियो नि, बोल्ने अवसर थिएन, चाहेर पनि ऊ बोल्न सक्थेन। आफ्नो भाषा संस्कृति आज तपाईँ हामी एउटा मगर, गुरुङ, राई, लिम्बू जति पनि एउटा मंगोल समुदाय छौँ, हाम्रो आफ्नो आफ्नो भाषा संस्कृतिहरूलाई लोप हुने जानुको कारण, बोल्न नजान्नुको कारण के त? हिजोको समयमा उनीहरूले शासन सत्ता चलाउँदै गर्दाखेरि अनि जसले भाषा बोल्छ त्यसलाई पैसा तिराएको होइन, जसले चाहिँ त्यो भाषा बोल्छ त्यसलाई चाहिँ कानमा टाटो झिर बोकिदिएको होइन, जसले चाहिँ भाषा बोल्छ भाषामा लेख्छ त्यसको हात काटिदिएको होइन, त्यो इतिहास त जगजाहेरै छ नि। तैपनि त्यस्तो हुँदाहुँदै पनि हाम्रो मान्छेहरू के भयो त अगाडि बढ्न छोडेन। मतलब कि उनीहरूको दासत्वमा रहेर पनि उनीहरूले त्यस्तो किसिमको एउटा सहनशीलता, त्यो किसिमको एउटा समस्या, त्यो किसिमको एउटा दासत्वलाई उसले चाहिँ सहेर बस्यो कि। त्यस कारणले मंगोल समुदायहरू सहनशीलता आजबाट होइन, हिजोको दिनदेखि नै थियो। र यो सहनशीलता अति भइसके पछाडि, जब यो सहनशीलताले सीमा नागिसके पछाडि मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको स्थापना भयो। त्यस कारणले गर्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसनले के गर्छ त भन्दा यो 500 वर्षदेखि दमनमा राखिएका र दासत्व स्वीकार्न बाध्य बनाइएको जुन मंगोल समुदाय छ तिनीहरूलाई चाहिँ आँखाको ज्योति बालिदिएको छ र तिनीहरूलाई चाहिँ सचेत व्यक्ति बनाउनको लागि, सचेत नागरिक, सचेत चाहिँ मूलवासी मंगोल बनाउनको निम्ति र यो देशमा मूलवासी मंगोलको यो भूमि हो र यो देशमा मूलवासी मंगोलका सन्ततिहरू अब आउने भावी सन्ततिहरू चाहिँ मालिक भएर जिउनको निम्ति पनि यस सङ्गठनले आज सङ्घर्ष गरिरहेको छ। यसरी हामी बुझ्नुपर्छ। र त्यस कारणले गर्दाखेरि एमएनओ सङ्गठनमा आबद्ध हुनु भनेको धेरै नबुझ्नेहरू पनि हुनुहुन्छ मंगोल समुदायहरू, उहाँहरूलाई एकदमै के लाग्छ त, अप्ठ्यारो लाग्छ। हिजोको बाहुन छेत्री साथीहरू यहीँ थियो, अब यो भन्दाखेरि टाढा जाने हो कि, यसले चाहिँ रिसिने हो कि, यो किसिमको भ्रमहरू छर्न सकिरहेको छ होइन, त्यो भ्रमहरू आइरहेको छ। तर त्यो दुःख मान्नु पर्दैन, किनभने हिजोको दिनमा हामीले सुरुवात गर्दा पनि हाम्रो पनि बाहुन छेत्री साथीहरू छन् होइन, बिजनेस व्यापार गर्दा पनि हाम्रो साथीहरू छन्, तर त्योलाई चाहिँ एकछिनको उनीहरूलाई बुझायो भने बुझ्न सक्छन्, किनभने हाम्रो त्यो कुरा त छैन त, उनीहरूले बाहिर नेगेटिभली भ्रमहरू छरिरहेको छ, तर उनीहरूलाई यथार्थ कुरा बुझायो भने उनीहरूलाई चाहिँ त्यो गाह्रो छैन, किनभने उनीहरूको नि त हामी कुरा गरिरहेका छौँ नि त, सुरक्षितको कुरा गरेका छौँ नि त। डाक्टर गोपाल गुरुङले 80% अहिले मूलवासी मंगोल समुदायहरूको प्लस सम्पूर्ण मानव समुदायहरूको अस्तित्व र अधिकारको निम्ति आवाज उठाएको हो नि त होइन। सबै मानव समुदायहरूले आफ्नो आफ्नो अस्तित्व अधिकारमा बाँच्न पाउनुपर्छ र त्यो अस्तित्व र अधिकार स्वतन्त्र रूपमा समानता रूपमा चाहिँ के गर्न पाउनुपर्छ त, हामीले लिन ग्रहण गर्न अथवा प्राप्त गर्न पाउनुपर्छ भन्ने आवाज हो नि त। त्यस कारणले गर्दाखेरि हामीले बुझायौँ भने त्यति गाह्रो विषय छैन, तर त्यो भ्रमका कुरा छरेर अर्ध बुझाइ भनौँ न, आधा बुझ्ने आधा नबुझ्ने त्यो कुराहरू भयो भने मान्छेहरू के हुन्छ त भन्दाखेरि त्यो दुविधामा परिरहेको हुन्छ, यो भ्रममा पर्छ अनि त्यो अगाडि बढ्न पनि सक्दैन, सङ्गठनको व्यक्तिहरू अगाडि बढ्न सक्दैन र हाम्रा जुन एउटा बाहुन छेत्री मित्रहरू छन् उहाँहरू चाहिँ के हुन्छ त भन्दा त्यो रिस बोकिरहेको हुन्छ क्या, उनीहरू चाहिँ त्यो सोचिरहेको हुन्छ यसले यस्तो भनेको छ, यसलाई चाहिँ भेट्टाउन पाए, कहीँ एक्लै भेट्टाउन पाए, त्यो किसिमको एउटा रिस आवेगहरू आइरहेको हुन्छ, त्यो नबुझेको कारण, बुझ कम भएको कारण होइन, त्यसरी आउँछ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त के हो त्यसलाई बुझ्यो भने हामीलाई गाह्रो छैन। दुई चारजना साथीहरू बोल्ला, दुई चारजना बाहुन छेत्री साथीहरू पनि बोलिरहेकै हुन्छ, त्यो त्यसमा मतलब छैन। तर मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तले बोलेछ कि बोलेको छैन, मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तमा त्यो भनाइहरू छ कि छैन अथवा त्यसलाई समेट्छ कि समेट्दैन, त्यसलाई हेर्नु जरुरी कुरा छ। त्यो कुराहरू बुझ्यौँ भने हामीले अवश्य पनि यस्तो किसिमको एउटा नेगेटिभली नकारात्मक भ्रमबाट हामी के गर्नेछौँ त, अगाडि जानेछौँ। त्यो नकारात्मक भ्रमहरूलाई हामी चिर्न सक्नेछौँ र हाम्रो सङ्गठनलाई अझ तीव्र रूपमा हामीले अगाडि बढाउन सक्नेछौँ। यसरी हामी बुझ्न सक्छौँ र समय लम्बिसकेको छ जस्तो लागिरहेको छ र यति भन्दै र आगामी समयमा फेरि पनि तपाईँहरू समक्ष हामी यसै गरी नै उपस्थित हुनेछौँ। तपाईँहरू आफ्नो जुन एउटा सङ्गठनको पदमा हुनुहुन्छ अथवा जुन एउटा कार्य समितिमा हुनुहुन्छ, आफ्नो जिम्मेवारीलाई मेरो व्यक्तिगत जिम्मेवारी हो भन्ने सम्झेर अगाडि बढ्नुहोला। र तपाईँ हामी जति पनि छौँ, हामी तपाईँहरूले जुन कार्यक्रमहरू अर्गनाइज गर्नुहुन्छ, जुन कार्यक्रमहरू गर्नको निम्ति तपाईँहरूले चाहिँ हामीलाई सूचना गर्नुहुन्छ, त्यो अनुसार हामी पक्कै पनि हामी समयलाई हामीले मिलाएर भए पनि हामी एउटा इमर्जेन्सी टाइम बाहेक हामी अरू समयलाई चाहिँ हामीले व्यवस्थापन गरेर अवश्य पनि हामी तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। हामी केन्द्रीय सभामा छौँ, केन्द्रीय सभादेखि प्रदेश सभादेखि जिल्ला सभा जति पनि यो तहहरू छन् यी तहबाट हामीले साथ सहयोग दिनको निम्ति तपाईँहरूले चाहिँ त्यो सूचना गर्नुहोस्, खबर गर्नुहोस्। अवश्य पनि हामी के गर्न सक्छौँ त, यो कुराहरूलाई चाहिँ हामीले मनन गरेर हामी प्रशिक्षण कार्यक्रमहरूलाई अगाडि बढाउनको निम्ति हामी पक्कै पनि हामी त्यो स्थानमा त्यो ठाउँमा हामी उपस्थित हुने नै छौँ होइन। इमर्जेन्सी काम समस्याहरू पऱ्यो भने त्यो आफ्नो ठाउँमा छ, तर पनि अरू अन्य समस्याहरूलाई हामी सकेसम्म मिलाएर हामी पक्कै पनि तपाईँहरू समक्ष हामी उपस्थित हुने बाचा पनि गर्दछौँ। र यति भन्दै आज जुन एउटा डाक्टर गोपाल गुरुङज्यूको जन्मदिवसको पावन अवसरमा तपाईँ हामीलाई एउटा भेट्ने अवसर अथवा जुट्ने अवसर, एक ठाउँमा बसेर हामीले एउटा खुसियाली साथासाथ गर्ने अवसर जिल्ला सभा रूपन्देहीले चाहिँ दिएको छ। उहाँहरू आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट र एमएलए सङ्गठन केन्द्रीय सभाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै आगामी समयमा पक्कै पनि तपाईँहरू समक्ष यसै गरी नै फेरि जम्का भेट भई हामी एक आपसमा भेटघाट गरेर हामी भलाकुसारी गर्नेछौँ। मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको मंगोल सिद्धान्तको बारेमा, मूलवासी मङ्गोलको बारेमा हामी हामीले आफ्नो मनमा भएका लागेका आएका समस्याहरूलाई पनि हामी छलफलको रूपमा आएर हामी समस्या समाधान गर्नेछौँ र हामी पक्कै पनि गर्न सकिन्छ र हामी गर्छौँ भन्ने बाचा गर्दै अहिलेलाई भने तपाईँहरू समक्षबाट बिदा हुनुभन्दा अगाडि पुनः आज डाक्टर गोपाल गुरुङज्यूको जन्मदिवसको पावन अवसरमा डाक्टर गोपाल गुरुङज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट सबै सिङ्गो मंगोल समुदायहरूको तर्फबाट हार्दिक जन्मदिनको शुभकामना व्यक्त गर्दै तपाईँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय मंगोल।
जय मंगोल।